काङ्ग्रेसको चाहिँ मियोभन्दा बाहिर वामपन्थीहरू कहाँ घुमिरहेका छन् र त्यही मियोको वरिपरि घुमिराखेको न छ। मलाई चाहिँ यो अलि वृद्धत्व भयो हुनाले यसले सक्दैन कि भनेर मतदाताहरूले कम मत दिनुभयो, त्यो चाहिँ विचाराधीनको कुरा हो। अहिले म झ्याप्पै मलाई चाहिँ किता छुट्याएर हराउनु भयो भनेर भन्ने पक्षमा चाहिँ छैन। मैले केही पनि पाइनँ भनेर भन्न त मैले चाहिँ ठ्याक्कै मिल्दैन। मलाई जतिसुकै टिको लगाउन् या नलगाउन्, एउटाले धकेल्न खोजोस् अर्काले तान्न खोजोस्, म यो दुइटै पक्षसँग छैन। म छोक्रै त साथीहरू हुनुहुन्न, उहाँहरूसँग पनि
त्यही त देखियो नि अब।
त्यसो भन्न मिल्दैन। उहाँ तपाईँ 1 लिटर पानी भर्न खोज्नुहुन्छ भने त्यहाँ एक चम्चाको पनि बडा महत्त्वपूर्णको अस्तित्व कायम राख्छ त्यसले।
काङ्ग्रेस चाहिँ अब यस्तै गुटगत हिसाबले अगाडि बढिरहने हो कि यसमा चाहिँ अब सुधार हुन्छ?
बीपी बाबुले भन्नुभएको थियो, गङ्गोत्तरी मिलिएपछि गङ्गाजीको पवित्रता कहाँ रहन्छ भनेर। त्यसै जहिलेसम्म हाम्रो केन्द्र धमिलो भइराखेको परिस्थिति हुन्छ त्यो बेलासम्म काङ्ग्रेस राम्रोसँग सङ्लिँदैन। र अब यो सङ्लिने, यो चाहिँ राम्रोसँग यसले गति लिने र नलिने अब केन्द्रीय सभापतिमा भर पर्छ। हामी व्यक्तिको कार्यकर्ता होइन, हामी पार्टीको कार्यकर्ता हो भने सबैप्रति त्यस किसिमको प्रेरणा अब नजिकै आउन लागेको विजयादशमीले देओस्। उहाँहरूले फुटाउन होइन, टिममा होइन, काङ्ग्रेसमा कार्यकर्ताहरू लागुन्। तर
कम्युनिस्टहरू नबिग्रिकन काङ्ग्रेसहरूले सत्ता नपाउने भइहाले।
त्यो जति मलाई चाहिँ प्रयोगमा ल्याउनु पर्थ्यो, जति मलाई क्रियाशील बनाउनु पर्थ्यो, त्यो चाहिँ जिल्ला कमिटी र केन्द्रीय समिति अथवा केन्द्रको नेतृत्ववर्ग जसले मलाई राम्रोसँग चिनेको छ उसले प्रयोगमा ल्याउन नजानेको हो कि नसकेको हो कि भन्ने महसुस चाहिँ त मैले गरेको छु।
श्रद्धेय दर्शक महानुभावहरू, आज हामी लमजुङको सुन्दरबजार नगरपालिका वडा नम्बर 10 धुसेनीमा छौँ। यो लमजुङको ऐतिहासिक थलो दुर्गाडाँडा क्षेत्रभित्रै पर्दछ। लमजुङको नेपाली काङ्ग्रेसका पुराना नेता हुनुहुन्छ दामोदर अधिकारी, उहाँको निवास हो यो। उहाँसँग भेटघाटको लागि हामी आएका छौँ र उहाँसँग हामी केही कुराकानीहरू गर्ने जमर्को गरिरहेका छौँ। दाजुलाई यो कार्यक्रममा हार्दिक स्वागत छ। जुन बेलामा यहाँले अब नेपाली काङ्ग्रेसको रोज्नुभयो, हिँड्नुभयो र त्यो बाटोमा हिँड्न थाल्नुभयो, त्यो नेपाली काङ्ग्रेस यहाँले कसरी चिन्नु भएको थियो त्यो बारेमा प्रकाश पारिदिन अनुरोध गर्छु।
धन्यवाद। प्रथमत नेपाली काङ्ग्रेस जब बीपी कोइरालाले यसको सिद्धान्त प्रतिपादन गर्नुभयो त्यो भित्र दुईटा महत्त्वपूर्णका कुराहरू छन्। एउटा वर्ग जो ऐठनमा राख्न चाहन्छ तलको हुन्छ र जतिखेर पनि वर्ग सङ्घर्ष चलिराखेको परिस्थितिमा हुन्छ र मान्छेहरू एक थरीले अर्को थरीलाई शोषण गरिरहेको परिस्थिति सिर्जना हुन्छ। त्यसैले सबभन्दा पहिलो त मान्छे स्वतन्त्र हुन पर्यो, आफ्ना कुराहरू भन्न पाउन पर्यो, आफ्नो इच्छा अनुसारको कार्यक्रमहरू सञ्चालन स्वतन्त्रताको पाटो। अर्कोतिर मान्छेहरूले आफ्नो श्रम, आफ्नो पसिना र अरूको सहयोगको माध्यमले उसले उत्पादन गर्नुपर्छ र उत्पादन वृद्धि गर्नुपर्छ। एकातिर आर्थिक पाटोलाई सपार्नुपर्छ, एकातिर स्वतन्त्रताको पाटोलाई चाहिँ अगाडि बढाउनुपर्छ। यो दुइटैलाई सँगसँगै लिएर अगाडि बढिराखेको समाज भयो भने त्यो बल्ल समतामूलक समाज हुन्छ। त्यो समाजवाद म त्यसैलाई भन्छु भनेर बीपी बाबुले पनि भन्ने गर्नुहुन्थ्यो। अब त्यो समाजवादको पक्षलाई हेरेर र आफूलाई पनि त्यो मनन गरेर र आफूलाई पनि त्यसमा समर्पित गर्न सक्यो भने र तदनुरूप अगाडि बढ्न सक्यो भने समाजले पनि केही पाउन सक्छ र यो पिछडिएको समाज अगाडि आउन सक्छ र अगाडि भइराखेको समाजलाई भेटाउनको लागि धेरै सजिलो हुन्छ भन्ने उद्देश्यले म नेपाली काङ्ग्रेसमा लागेको थिएँ। र नेपाली काङ्ग्रेसको उद्देश्य भनेकै र नेपाली काङ्ग्रेसको यथार्थतामा मन्जिल भनेकै त्यही हो, एकातिर मान्छे स्वतन्त्र हुन पाउनुपर्छ र अर्कातिर उसको आर्थिक स्थिति मजबुत हुनुपर्छ। यही हो मैले बुझेको र बीपी कोइरालाले प्रतिपादन गर्नुभएको र उहाँले निर्देशन गर्नुभएको पनि सिद्धान्त पनि यही हो भन्ने मलाई लाग्छ।
हजुर, अब अहिले त बीपी हुनुहुन्न, अब बीपीलाई देख्नेहरू त कम होइन, अब आधा पनि छैनन् होला नेपालीहरू। भनेपछि अहिलेको नयाँ पुस्ताले अब र अनि अहिले पनि अब नेपाली काङ्ग्रेस भन्ने त सुनेका छन् होइन, तर अब 14औं महाधिवेशन पनि पार्टीको चलिरहेको छ। अब त्यो जुन बीपीले प्रतिपादन गरेको सिद्धान्तको कुरा यहाँले गर्नुभयो, त्यसलाई चाहिँ व्यवहारिक रूपमा प्रयोग गर्नका लागि यो अधिवेशन कतिको सफल हुन्छ भन्ने ठान्नु भएको छ?
अब मलाई लाग्छ बीपी कोइरालाले प्रतिपादन गरेको जुन सिद्धान्त हो, त्यो सिद्धान्तबाट त थोरै पार्टीको केन्द्रीय नेतृत्व नै ढल्किएको हो कि भनेर मलाई महसुस हुन्छ। किनभने
ढल्क्यो मतलब विचलित हो।
विचलनमा आइराखेको परिस्थिति छ र बीपी कोइराला जसरी गरिराख्नु भएको परिस्थिति थियो, अहिले म चाहिँ काङ्ग्रेसको नेतृत्ववर्गमा पनि देख्छु। र नेतृत्ववर्ग अहिले मलाई महसुस के भइराखेको छ भने पार्टीको लागि होइन, सिद्धान्तको लागि होइन, टिम बनाउनुपर्छ खोजिएको छ कि केन्द्रबाट जस्तो लाग्छ। किनभने समुच्चा काङ्ग्रेसको सिद्धान्तको बारेमा व्याख्या हुँदैन, व्याख्या चाहिँ दुईटा टिमको बारेमा हुन्छ, तिनवटा टिमको बारेमा हुनुपर्छ। र अहिलेको 14औं महाधिवेशन पनि त्यसरी नै गइराखेको छ। केन्द्रको नेताहरूदेखि लिएर आएर सबै जिल्ला स्तरको नेताहरू मेरो पक्षमा चाहिँ जिताउन सक्छु कि सक्दिनँ, मेरो पक्षमा जिताउन सक्छु कि सक्दिनँ, यस्तो किसिमको टिम बनेर आएको छ। यो पक्का पनि काङ्ग्रेसको लागि त दुर्भाग्यै हो, म यसलाई दुर्भाग्य भन्छु। र एउटा मलाई आशा लाग्ने ठाउँ कहाँनिर छ भने अहिले युवा जेनेरेसन अलिकति क्रियाशील बनेर आएको छ, जुन पार्टीको लागि अपरिहार्य वस्तु हो। र जति जति युवाहरू क्रियाशील भएर पार्टीतिर अभिमुख हुन्छन्, क्रियाशील हुन्छन्, त्यति बेला पार्टी चाहिँ सक्रिय हुन्छ, बलियो हुन्छ भन्ने मलाई लाग्छ। तर जति युवाहरू अहिले आइराख्नु भएको छ, त्यो आइराखेको युवाहरूलाई पूर्ण रूपेण सिद्धान्तको लागि छुट दिने र सिद्धान्त सिकाइदिने, कार्यशैली सिकाइदिने, संस्कार सिकाइदिने, त्यो गर्न सक्यो भने धेरै राम्रो हुन सक्छ। र त्यो आइराखेको युवा जमातलाई पनि मेरो र तेरो भनेर भन्न थाल्यो भने फेरि भविष्यलाई चाहिँ दरार पैदा गर्नुभन्दा बाहेक अर्को केही नै हुन सक्दैन। त्यसैले मैले अलिकति झिनो आशा चाहिँ 14औं महाधिवेशनबाट अब त काङ्ग्रेस साँच्चै अलि सङ्गठनात्मक हिसाबमा राम्रो बनेर आउँछ कि भनेर एकातिर आशा गरेको छु भने अलिकति झिनो निराश पनि मलाई के छ भने मेरो पक्ष र तेरो पक्ष भनेर वडा वडासम्म चाहिँ आउने काम भएको छ नेतृत्ववर्ग। यो चाहिँ अलिकति झिनो हिसाबमा आशंका के पैदा भएको छ भने यसले भोलि काङ्ग्रेस अरू बढी बिथोल्छ कि भनेर भन्ने पनि लाग्छ, किनभने काङ्ग्रेसमा अहिले संस्कार छैन।
यो बीपी कोइरालाको पालामा उहाँले कसरी सङ्गठन हाँक्नु भएको थियो त्यो बारेमा केही प्रकाश पारिदिनुहोस् न।
अब बीपी कोइरालाको त कुरा छोडौँ, उहाँ चाहिँ एउटा अभूतपूर्व दार्शनिक मान्छे हो। उहाँको बारेमा त मैले त्यति धेरै के भन्न सक्छु, तर म प्रत्यक्ष उहाँसँग भेटघाट गर्दाखेरिका एउटा दुईटा कुराहरू म तपाईँलाई सम्झाउन चाहन्छु।
सबभन्दा पहिलो कुरा त उहाँ चाहिँ के गर्नुहुन्थ्यो भने उहाँभन्दा अझै मलाई लाग्छ गणेश मानजी, कृष्ण प्रसादजी अथवा चाहिँ हाम्रो के अरे महासचिव के निधि महेन्द्र नारायण निधि, उहाँहरू कोठामा प्रवेश गर्न खोज्दाखेरि बीपी बाबु उठेर ढोकामा दिन पाउनुहुन्थ्यो। यो म प्रत्यक्षदर्शी छु। तर अहिले आएर हाम्रो संस्कार के भएको छ भने केन्द्रीय स्तरको नेता आइराखेको छ, मञ्चमा उक्लिसकेको छ, मञ्चमा बसेको मान्छे उठ्दैन र त्यहाँको कार्यकर्ता हात लम्काएर जय नेपाल दाजु, जय नेपाल दिदी भनेर भन्छ। संस्कार हामी त्यहाँ चाहिँ पुगिसकेका छौँ, नम्बर 1। नम्बर 2, बीपी कोइरालाले हामीसँग वार्ता गर्दै गर्दाखेरि उहाँले के भन्नुहुन्थ्यो भने नेपाल, उहाँले भाषण गर्दा पनि धेरै ठाउँमा भन्नुभएको छ, नेपाल दुईटा नेपाल देख्छु म चाहिँ यो गाउँले नेपाल अथवा चाहिँ त्यो निम्न स्तरको नेपालको पक्षपाती छु भनेर उहाँ भन्नुहुन्थ्यो। तर अहिले त्यस्तो म देख्दिनँ। काङ्ग्रेसमा चाहिँ अहिले त्यो बीपी कोइरालाले छामेको जुन नेपाल छ त्यो नेपाल पछाडि परेको छ र बीपी कोइरालाले जोसँग लडाइँ लडेर त्योबाट तलको चाहिँ त्यो ग्रामीण जनतालाई अगाडि ल्याउनको लागि कोसिस गर्नुपर्छ भनेर भन्नुभएको थियो। अब तपाईँलाई लमजुङकै सन्दर्भमा भनौँ भने जहाँ जहाँ हाम्रो नेताहरू जितेर जानुभयो त्यहाँ त्यहाँ काङ्ग्रेस खत्तम भएको छ। साँच्चै तपाईँलाई भनौँ, अब हामीले माननीय बनाएर किन पठायौँ भने त्यो क्षेत्र सफ्रियोस्, त्यहाँका मान्छेहरू, त्यहाँका युवाहरू अरू बढी एक्साइटेड बनुन् भन्ने उद्देश्य हाम्रो थियो काङ्ग्रेसको।
रामबहादुर गुरुङको
अब रामबहादुर गुरुङ मात्रै नभनौँ, अब रामबहादुर गुरुङलाई मात्रै किन भन्नु छ र अहिलेसम्म जो अगाडि अगाडि जानुभएको छ साथीहरू, पार्टी सभापति बन्नुभएको छ, एमपी बन्नुभएको छ, नेतृत्वमा दौडिनु भएको छ, उहाँहरू सबैको क्षेत्र हेऱ्यो भने
अब रामचन्द्र पौडेलले हार्नुभयो।
हो, रामचन्द्र पौडेलले हार्नुभयो। अब यसको माने के छ भने उहाँहरू तल हेर्नु भएको छैन, उहाँहरूले माथि हेर्नु भएको छ।
यहाँले अब अहिलेको काङ्ग्रेस चाहिँ बीपीको पालाको जस्तो छैन भन्ने अब अलिकति सङ्केत गर्नुभयो र अब गुटको कुरा पनि वास्तवमा त्यो देखिएकै छ। तर यो काङ्ग्रेसलाई बलियो बनाउनलाई कसरी अगाडि बढ्दाखेरि सङ्गठन राम्रो हुन्छ भन्ने लाग्छ यहाँलाई?
अब काङ्ग्रेस बलियो बनाउनको लागि युवा जगतलाई काङ्ग्रेसको सिद्धान्तको बारेमा राम्रोसँग अवगत गराउन सक्नुपर्छ, प्रशिक्षण दिन सक्नुपर्छ र युवाहरूलाई स्वतन्त्र छोड्नुपर्छ। नेतृत्व वर्गले उनीहरूलाई तेरो र मेरो भनेर छोपिराख्ने परिस्थिति गर्न हुँदैन, किनभने त्यसले काङ्ग्रेसलाई अरू बढी गुटबन्दीमा चाहिँ प्रवेश गराउँदै लैजान्छ। र अनि जो जो व्यक्तित्वहरू जुन ठाउँमा बस्न पर्ने हो त्यो ठाउँमा बसेर काम गरिदिनु पर्यो। कहिलेकाहीँ सभा समारोह हुँदाखेरि मञ्चमा बस्दिन आइपुग्ने, अनि अरू दिनहरूमा गाउँ जेसुकै होस्, कार्यकर्ता जेसुकै भइरहेको हुन्, त्यहाँको स्थानीय नागरिकहरू जेसुकै भइरहेको होस्, त्यस्तो परिस्थितिमा छोड्न भएन। उदाहरणको लागि म तपाईँलाई भन्छु, यहाँ निश्चित युवाहरू क्रियाशील भएर आइराख्नु भएको छ। 3 वर्ष पछाडि उहाँ खाडीको मुलुकमा जानको लागि राहदानी बनाउन थाल्नुपर्छ, पासपोर्ट बनाउन थाल्नुपर्छ, किनकि उहाँसँग जति तागत थियो, त्यो आर्थिक तागत त्यो खर्च गरिसक्नुभयो। आम्दानीको लागि उहाँलाई चाहिँ अर्को बाटो केही पनि छैन। र हामी नेतृत्व वर्गले के चाहिँ गर्न सकेनौँ भने मलाई लाग्छ त्यो युवाहरूलाई यहीँ रोजगार दिएर यहीँ निम्न स्तरको मान्छेलाई उठाउनको लागि यो यो कार्यक्रमहरू यसरी लैजानुपर्छ भन्ने हिसाबका कार्यक्रमहरू अगाडि आउन सकेनन्। उदाहरणको लागि म तपाईँलाई भन्छु, अहिले अरू अरू जिल्लातिर त म जाँदिनँ, हाम्रै जिल्लाभित्रको कुरालाई म तपाईँलाई भन्छु।
नगरपालिका गाउँपालिकाहरूमा थुप्रै बजेट आएको छ। त्यो बजेट दलितको लागि आएको छ, त्यो बजेट किसानहरूको उत्थानको लागि आएको छ, त्यो बजेट महिलाहरूको उत्थानको लागि आएको छ। तर हाम्रो पार्टीले त्यो प्रोग्राम बनाएर तिमी यो माग्न जाऊ, उनीहरूले दिएनन् भने हामी पनि त्यसलाई भनसुन गरेर तिमीहरूलाई रोजगार पनि बनाउने, उनीहरूको त्यो किसानहरूको, महिलाहरूको, दलितहरूको जीवनस्तर उठाउने त्यस किसिमको कार्यक्रमहरू चाहिँ अगाडि आउनु पर्यो भनेर हामी पनि दबाब दिने काम गर्छौँ भन्ने कुराहरू नेतृत्वबाट भएन। चुनावको बेला युवाहरूलाई मजैसँग परिचालन गर्ने अनि चुनाव सिद्धिएपछि उनीहरूको आयस्तर के हो, उनीहरूको घरायसी परिस्थिति के हो, यी कुराहरू सबै हामीले छोड्यौँ, जसको कारण काङ्ग्रेसको दिनानुदिन परिस्थिति चाहिँ तल खस्किराखेको महसुस मैले गरेको छु। र मलाई तपाईँ यही बारेमा अलिकति सोध्नुहुन्छ भने यो युवाहरूलाई रोजगार दिने, गाउँ डुलाउने, महिलाहरूलाई रोजगार दिने, गाउँ डुलाउने र अलिकति पाएको बेला राष्ट्रको बजेट दुरुपयोग गरेर कार्यकर्ता पाल्ने कुरोमा वामपन्थी साथीहरू धेरै अगाडि हुनुहुन्छ। धेरै अगाडि आफ्ना कार्यकर्ताहरू पालेर अनि त्यसपछि सानातिना मसिना कार्यक्रमहरूलाई चाहिँ अगाडि बढाएर आफ्ना कार्यकर्ताहरूलाई त्यहाँ हिँडाइरहने र त्यही भित्र सङ्गठन गरिराख्ने काम उहाँहरूको भइराखेको छ र हाम्रो साथीहरू त्यसलाई गहिरिएर हेर्नुभएको परिस्थिति छैन। र त्यसैले म त के भन्छु भने आफ्नो ठाउँमा उदाहरणको लागि रामबहादुरजी मर्स्याङ्दीमा जानु पर्यो, शङ्करकान्तजी चिटीमा हिँड्न पर्यो, दोर्दी खोलातिर चार्न पर्यो, तुलसीहरू पारीतिरको राइनासदेखिको दुध पोखरीसम्मको पाटो हिँड्न पर्यो। अब हिँड्न पर्यो गाउँमा। अब गाउँको परिस्थितिलाई बदल्नको लागि प्रयत्न गर्नु पर्यो। यसरी जाने क्रम भयो भने पक्का पनि नेपाली काङ्ग्रेसले फेरि आफ्नो त्यो संस्थापन कालको वर्चस्व चाहिँ ग्रहण गर्न सक्छ। अन्यथा यही संस्कार लिएर अगाडि बढिराख्ने काम भयो भने मलाई लाग्छ काङ्ग्रेस चाहिँ अझै विचाराधीनमा चाहिँ आउन सक्छ जस्तो म ठान्छु।
अब यहाँ चाहिँ वास्तवमा अब लामो समयदेखि पार्टीमा कोही घेराभित्र क्रियाशील हुनुहुन्छ, सैद्धान्तिक हिसाबको ज्ञानदेखि लिएर गएर यहाँको चाहिँ जुन अब क्रियाशीलता छ यहीँ पनि हामीले देखिराखेका छौँ कि तपाईँको जुन एउटा कृषिप्रतिको लगाव छ यो अब निकै सराहनीय पाइन्छ। तर यहाँको पार्टीप्रतिको जुन किसिमको लगाव छ, पार्टीको सङ्गठनभित्र त्यस्तो नेतृत्वदायी भूमिका त यहाँले पाउनुभएको देखिँदैन नि, किन होला?
अब पाएकै थिइनँ भनेर पनि अलि नभनौँ, किनभने म महाधिवेशन प्रतिनिधि पनि भइसकेको हो, जिल्ला कमिटीको सदस्य पनि भइसकेको हो, अब भ्रातृ सङ्घ भनौँ किसान सङ्घको केन्द्रीय सदस्य पनि भइसकेको हो, अनि त्यसपछि अहिले सेनानी सङ्घको उपसभापति पनि छँदैछु। अब मैले केही पनि जिल्लाको उपसभापति।
केन्द्रको कि जिल्लाको?
अब मैले केही पनि पाइनँ भनेर भन्न त मैले चाहिँ ठ्याक्कै मिल्दैन, तर जति मलाई चाहिँ प्रयोगमा ल्याउनु पर्थ्यो, जति मलाई क्रियाशील बनाउनु पर्थ्यो, त्यो चाहिँ जिल्ला कमिटी र केन्द्रीय समिति अथवा केन्द्रको नेतृत्ववर्ग जसले मलाई राम्रोसँग चिनेको छ उसले प्रयोगमा ल्याउन नजानेको हो कि नसकेको हो कि भन्ने महसुस चाहिँ त मैले गरेको छु। र मलाई लाग्छ मेरो अरू साथीहरूको भन्दा अलिकति भिन्न मत छ। म चाहिँ नेपाली काङ्ग्रेसको कार्यकर्ता यो मानेमा बनेको छु कि मैले स्थानीय क्षेत्रलाई कसरी उठाउनुपर्छ र त्यसको लागि मबाट के हुन सक्छ भनेर भिन्न पर्छ र काङ्ग्रेसलाई गुट र उपगुटमा चाहिँ बदल्न हुँदैन भन्ने मानसिकता मेरो छ। तर
तर यहाँ त कित्तै छुट्याइन्छ, तपाईँलाई नै कित्ता छुट्याएर अहिलेको नगरपालिकाको निर्वाचनमै तपाईँलाई हराउने काम गरियो।
अब त्यो कित्ता छुट्याएरै हराउनु भयो अथवा मलाई चाहिँ यो अलि वृद्धत्व भयो हुनाले यसले सक्दैन कि भनेर मतदाताहरूले कम मत दिनुभयो, त्यो चाहिँ विचाराधीनको कुरा हो।
अहिले म झ्याप्पै मलाई चाहिँ किता छुट्याएर हराउनु हो भनेर भन्ने पक्षमा चाहिँ छैन।
बाहिर त त्यही चर्चा छ नि।
तर म चाहिँ तपाईँलाई एउटा सानो उदाहरण चाहिँ दिन्छु। एउटा कुलीन महिला चाहिँ बिहा गरेर घरमा आउँछ, अनि त्यसपछि घरमा आइसकेकी बुहारीले आफ्नो काम जे गर्नुपर्ने हो त्यो गरिराखेकी हुन्छ। तर उसको सासू ससुरा, उसको सासूहरूको चाहिँ इष्टमित्रहरू जो आउँछन् तिनीहरूको गोडा मिच्ने, तिनीहरूसँग 24 घन्टा झुक्ने र उनीहरूले जे जे भन्छन् त्यही त्यही गर्ने जस्ता कुराहरू चाहिँ बुहारीले जब गर्दिन त्यतिखेर सासूलाई चाहिँ प्रचण्ड हुन्छ। र अनि उसले के गर्न थाल्छ भने छोरोलाई यसको छाँट गतिलो छैन बाबु, घरबार राम्रो हुँदैन होला, योसँगबाट तैँले त विचार गर्नुपर्छ भनेर छोरोलाई उसले कुरा लाउन सुरु गर्छ। अनि त्यसपछि श्रीमानले पनि उसलाई हेला गर्न सुरु गर्छ, सासू ससुराले पनि हेला गर्न सुरु गर्छ। तर नजिकै एउटा उसको शालीनता र सुन्दरता देखेर लोभिराखेको जुन एउटा बदमास मान्छे छ, त्यो बदमास मान्छे अथवा आसक्त मान्छेले के चाहेको हुन्छ भने यिनीहरूले निकालिदिइहाले भने त्यसलाई मैले पट्याउन सक्छु कि भनेर भन्ने आशा हुन्छ उसलाई। तर त्यो चाहिँ कुलीन महिला त्यहाँबाट डग्दिन, न त त्यो उसको आशा पुरा हुन सक्छ, न त यसको धकेल्ने आशा पुरा हुन सक्छ। यी दुइटैको आशा पुरा हुन सक्दैन। ऊ जहाँ थिए त्यहीँ बसिरहेको छ आफ्नो सतीत्व लिएर। त्यस्तै तपाईँ मान्नुहोस्, मलाई जतिसुकै टिको लगाउन् या नलगाउन्, एउटाले धकेल्न खोजोस् अर्काले तान्न खोजोस्, म यो दुइटै पक्षसँग छैन। म मात्र नेपाली काङ्ग्रेस।
तपाईँ नहुनु अर्को कुरा भयो। तपाईँ अब भातृ सङ्गठनमा भएको कुरा त गर्नुभयो। भातृ सङ्गठनमा हुनुभन्दा त मेन पार्टीको स्ट्रिम जुन छ त्यसको सङ्गठनमा बस्नुभयो भने त्यसको नेतृत्वदायी भूमिकामा हुनुभएको भए तपाईँले पार्टीलाई हाँक्ने र नयाँ आयाम दिने कुरामा त तपाईँको योगदान बढी हुन सक्थ्यो नि।
त्यो निश्चय हो, तपाईँले भनेको कुरा निश्चय हो। किनभने म चाहिँ ठुलै लगानी गरौँ भनेर मैले जागिर पनि छोडेर पार्टीको सङ्गठनमा लागेको हो। जुन बेला म चाहिँ शिक्षक थिएँ त्यो बेला पनि निडर भएर नेपाली काङ्ग्रेसको सङ्गठनको निम्ति म हिँडेकै हो र मैले धेरै प्रशासनको अथवा विभिन्न क्षेत्रबाट मैले पाउनुपर्ने दबाबहरू प्रशस्त पाएकै हो, यसमा दुई मत छैन। अहिले मैले भने नेपाली काङ्ग्रेससँग कता कता त्यो गुट र अलिकति सङ्कुचित भावना पैदा भएको छ, जसले गर्दाखेरि अलिकति अप्ठ्यारोपन छ भनेर मैले तपाईँलाई पहिल्यै पनि भनिसकेँ। अब यो मानेमा के छ भने जति तपाईँलाई चाहिँ लागेको छ यो मान्छे यहाँ आइदिएको भए हुन्थ्यो भनेर, मेरो उदारतालाई तपाईँलाई छोटो शब्दमा भनौँ भने उदारतालाई कायरतामा परिणत गराइएको छ। म लडाइँ लड्न गएको छैन व्यापक रूपमा। मेरो उदारतालाई यो मान्छे आयो भने हामीलाई अप्ठ्यारो पर्छ भनेर भन्ने हिसाब किताबको मात्रै सोचाइ छ। यो मान्छे आयो भने राम्रो काम हुन्छ भन्ने सोचाइले चाहिँ प्राथमिकता पाएको छैन। यही मानेमा म अहिले नेतृत्वमा क्रियाशील भएर अगाडि बढिराख्न चाहिँ सकिरहेको छैन भन्ने मैले महसुस गरेको छु। अब तपाईँ यसको बारेमा त तपाईँले चाहिँ हेर्दा हुन्छ, यो काङ्ग्रेसको मेरो मात्रै कुरा के आयो र अब गणेश मानजीको भट्टराईजीको परिस्थितिलाई पनि तपाईँ हेर्नुभयो भने उहाँहरू साँच्चै खराबै भयो।
त्यो त काङ्ग्रेसले जुन आजको स्थिति बेहोरो गरेको छ नि, त्यो त यो तपाईँहरू जस्तै मान्छेको, गणेश मान्जी जस्तो मान्छे, अब के सन्त नेता कृष्णप्रसाद भट्टराई जस्तो मान्छेको अपमान गरेकै कारणले आज काङ्ग्रेसको यो स्थिति उत्पन्न भएको त होइन।
अब त्यो मात्रै पनि सायद उहाँहरू मात्रै गएको भए नि उत्पात हुन्थ्यो त, म अलि धेरै नभनिहालौँ। तर जति चाहिँ काङ्ग्रेस जुन वेगमा जान पर्थ्यो त्यो नगएको चाहिँ पक्कै हो।
अब क्रिम मान्छेहरूलाई चाहिँ पाखा पारेपछि अनि छोक्राले चाहिँ नेतृत्व लिएर यो स्थिति आएको त होला नि।
होइन, छोक्रै त साथीहरू हुनुहुन्न, उहाँहरूसँग पनि होइन, त्यसो भन्नु मिल्दैन, उहाँहरूसँग पनि त्यो छ, तर जति हुन पर्ने हो त्यति भएन।
त्यही त देखियो नि। अब त्यही बोक्रो भएको कारणले त
त्यो होइन, तपाईँ 1 लिटर पानी भर्न खोज्नुहुन्छ भने त्यहाँ एक चम्चाको पनि बडा महत्त्वपूर्णको के अरे अस्तित्व कायम राख्छ त्यसले भन्ने कुरा तपाईँले सम्झिनुपर्छ। त
होइन, काङ्ग्रेस अब फेरि सुध्रन्छ त
सबै भएको भए राम्रो हुन्थ्यो, अलिकति नभएको हुनाले अभाव खड्कियो भन्ने कुरामा चाहिँ म सहमत हुन्छु। तर अब मेरो अनुपस्थिति उसको अनुपस्थितिमा खत्तम काङ्ग्रेस भयो भन्ने कुरामा म सहमत छैन।
होइन। अब तपाईँ जस्तै एक एक गर्दै फाल्दै गएपछि त भएको त त्यही यस्तै यस्तै देखिन्छ नि त।
त्यसो होइन, कुनै बेला चाहिँ यो सल्टिन्छ, कुनै बेला चाहिँ अभाव खड्कन्छ, अनि फेरि काङ्ग्रेसमा मिल्ने परिस्थिति
त्यो दिन त तपाईँको शेष सैन्यलाई आउला जस्तो छैन।
होइन आउँछ। यो परिस्थितिले ल्याउने कुरा हो, यो मान्छेले त्यसलाई तानेर ल्याउँ, उसलाई ल्याउँ, उसलाई ल्याउँ भन्न भन्दा पनि अब समय र आवश्यकताले बटुलेर आउने कुरा हो। अब तपाईँ मान्नुहोस्, नेपाली काङ्ग्रेस योभन्दा पनि तल खस्कियो भने मलाई लाग्छ अब कहाँ कहाँ छन् त पुराना साथीहरू, अब त जमघट हुन पर्यो, अब भएन हामीलाई त लत्याको लत्याइ गरे भनेर भन्ने परिस्थिति
कम्युनिस्टहरू नबिग्रिकन काङ्ग्रेसहरूले सत्ता नपाउने भइहाले
हुँदैन। त्यो चाहिँ मेरो मानसिकतामा त छैन। अर्को बिग्रिदियोस् अनि हामी चाहिँ अगाडि जाउँला भनेर भन्ने कुरा चाहिँ बिल्कुलै गलत हो। हामी राम्रो हुनुपर्छ, उनीहरू पनि राम्रो हुनुपर्छ। उदाहरणको लागि तपाईँ मान्नुहोस्, 70 वर्षसम्म हामीले वामपन्थीहरूको उग्रपनलाई, अब त्यो उग्रपनलाई सच्याउँदै सच्याउँदै यहाँ ल्यायौँ भनेर
होइन। यो प्रजातन्त्रको पुनर्स्थापना भएपछि त सबैभन्दा धेरै अवधि त सत्तामा काङ्ग्रेस नै बस्यो, तर सुशासनको प्रत्याभूति त सर्वसाधारणले गर्न पाएनन् नि।
काङ्ग्रेससँग दुईटा कुरा थिए कि यही भन्दै थिएँ मैले तपाईँलाई। अब काङ्ग्रेससँग दुईटा जिम्मेवारी थिए, एउटा जिम्मेवारी सपारेर ल्याउने, दुईटा कुरा थियो। बदमासहरूलाई सपार्नको नाममा साथीहरूले यसलाई अलिकति छलेर बिर्सिया हुन् कि भनेर भन्ने हिसाबको परिस्थिति चाहिँ सिर्जना भयो तपाईँले भने जस्तै। तर प्रगति त धेरै भएको छ नि, प्रगति भएको छैन भनेर भन्न चाहिँ
होइन। अब यो प्रजातन्त्रको पुनर्स्थापना भइसकेपछि पनि अब काङ्ग्रेसले दुई पटकसम्म त बहुमतै पायो अनि धेरै कार्यकाल चाहिँ सत्तामा पनि बसेको छ, तर सुशासनको प्रत्याभूति त दिन सकेन नि।
तपाईँले कुन एङ्गलबाट समीक्षा गर्नुभयो मलाई थाहा छैन, तर मेरो समीक्षालाई तपाईँ हेर्नुहुन्छ भने त्यही दुई कार्यकाल काङ्ग्रेसले चाहिँ शासन गरेको र शासन सञ्चालन गरेको आधारमा मुलुक अहिलेसम्म धानिएको छ। आर्थिक हिसाबमा भन्नुहोस्, राजनैतिक हिसाबमा भन्नुहोस्, काङ्ग्रेसको चाहिँ मियोभन्दा बाहिर वामपन्थीहरू कहाँ घुमिरहेका छन् र त्यही मियोको वरिपरि घुमिराखेको न छ। त्यही बेला कलेक्सन गरेको आर्थिक के अरे आर्थिकलाई मेरुदण्ड मानेर अनि त्यसपछि अरू प्रोग्रामहरू वामपन्थीहरूको सरकारले चलाइराखेको न छ। त्यसैले काङ्ग्रेसले केही नै गरेन भन्ने पक्षमा चाहिँ म छैन। जति हामीले सोचेका थियौँ, जति नेपाली जनताले सोचेका थिए, त्यति चाहिँ अलि पुग्न सकेको छैन, त्यो चाहिँ सत्य हो।
हजुर, अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ। अब यो अहिले जुन किसिमको पार्टीभित्र अनि सत्ता सञ्चालनहरूमा सङ्घीय प्रदेश र स्थानीय तहमा पनि जुन खालको अलिकति विकृति नै बढी देखिन्छ, यो सबैलाई अब रोक्नका लागि के गर्नुपर्छ भन्ने ठान्नुहुन्छ? र अब काङ्ग्रेस चाहिँ अब यस्तै गुटगत हिसाबले अगाडि बढिरहने हो कि यसमा चाहिँ अब सुधार हुन्छ?
अब तपाईँले एउटा कुरा के हेर्न र सम्झिन पर्यो भने बीपी बाबुले भन्नुभएको थियो, गङ्गोत्तरी धमिलिएपछि गङ्गाजीको पवित्रता कहाँ रहन्छ भनेर। त्यस्तै जहिलेसम्म हाम्रो केन्द्र धमिलो भइराखेको परिस्थिति हुन्छ त्यो बेलासम्म काङ्ग्रेस राम्रोसँग सङ्लिँदैन। र अब यो सङ्लिने, यो चाहिँ राम्रोसँग यसले गति लिने र नलिने अब केन्द्रीय सभापतिमा भर पर्छ। सभापति कस्तो आउनुहुन्छ, मेरो ग्रुपले म ल्यायो अब मै हुने भएँ भनेर अनि अहिलेसम्म तिगडम गरेर केही गर्न नसकेका मान्छेहरू सभापति हुन्छन् कि नयाँ सिराबाट एउटा चाहिँ सभापति आउँछ र यो दुइटैलाई चाहिँ जोडनको काम लिएर दुइटै टिमलाई एक ठाउँमा जोडेर अनि काङ्ग्रेसलाई चाहिँ सैद्धान्तिक हिसाबमा र संस्कारगत हिसाब किताबमा अगाडि बढाउँछ, त्यसले भर पर्ने कुरा हो। त्यसैले म आशावादी छु अहिलेको 14औं महाधिवेशनले चाहिँ पक्का पनि एउटा त्यस्तो नेतृत्व चयन गर्छ जुन नेतृत्वले यो आइराखेको दुईटा टिमलाई जोड्छ र अनि त्यसपछि काङ्ग्रेसलाई संस्कारयुक्त बनाएर अगाडि लैजान्छ र योभन्दा पछाडि काङ्ग्रेसको भविष्य धेरै चाहिँ सुन्दर बनाउन सक्छ र चलायमान बनाउन सक्छ पार्टीलाई भन्ने आशा चाहिँ मैले राखेको छु।
जाँदा जाँदै यहाँले के भन्न चाहनुहुन्छ?
होइन, मैले भन्नु त धेरै छैन। सबै नेपाली काङ्ग्रेसको केन्द्रदेखि जिल्ला र पालिका स्तरसम्मको चाहिँ साथीहरूले नेपाली काङ्ग्रेसको सिद्धान्त अनुरूप हामी एक हौँ, हामी व्यक्तिको कार्यकर्ता होइन, हामी पार्टीको कार्यकर्ता हो भनेर भन्ने हिसाबले कार्यक्रम अगाडि बढ्दै जाओस्। सबैप्रति त्यस किसिमको प्रेरणा अब नजिकै आउन लागेको विजयादशमीले देओस् र जति साथीहरूले जित्नु भएको छ ती सबै साथीहरूलाई हार्दिक बधाई, जति साथीहरूले चाहिँ पराजित भोग्नु भएको छ पराजित साथीहरूलाई हार्दिक सहानुभूति व्यक्त गर्दछु र जति नेतृत्वहरू यहाँ चाहिँ अहिले क्रियाशील भएर अगाडि आउनुभएको छ उहाँहरूले फुटाउन होइन, टिममा होइन, काङ्ग्रेसमा कार्यकर्ताहरू लागुन् भन्ने किसिमको भावनाले अगाडि बढ्ने किसिमको कार्यशैली अगाडि बढाउँदै जानुहोस्। यही सबै साथीहरूमा निवेदन गर्दै म चाहिँ अहिले मेरा कुराहरू यहीँ विसर्जन गर्छु।
हुन्छ, यहाँको अमूल्य समयको लागि हार्दिक धन्यवाद। दर्शकवृन्द, हामी नेपाली काङ्ग्रेसका क्रियाशील रहनुभएका नेता दामोदर अधिकारीसँग भलाकुसारी गरिरहेका थियौँ। उहाँको लागि हार्दिक धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छौँ।